नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मारुति अनलाइन टिभी। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बच्चाको मन यदि पढाइमा लाग्दैन र बच्चा पढ्न मान्दैन, पढेका कुराहरू पनि तपाईको बच्चाले छिटो सम्झिन सक्दैन यदि भने त्यसका लागि तपाईले के उपाय गर्ने भन्ने सन्दर्भमा एउटा जानकारी प्रस्तुत गर्दैछु। त्यसको लागि तपाईले के गर्ने त भन्दा पहिलो उपाय रहेको छ, तपाईले चाहिँ आफ्नो बच्चालाई बिहान बेलुकाको समयमा दुध पिलाउने गर्नुहुन्छ होला। यो उपाय गर्नका लागि चाहिँ तपाईले बेलुकाको समयमा आफ्नो बच्चाले पिउने दुध जुन हुन्छ सो दुधलाई चाहिँ तपाईले जब ग्लासमा राख्नुहुन्छ त्यस पछाडि चाहिँ बच्चाले पिउने दुधमा चाहिँ एक चिम्टी बेसार राखिदिनुहोस् र बच्चालाई चाहिँ नियमित रूपमा एक चिम्टी बेसार राखेर दुध पिलाउने गर्नुहोस्। यसो गरेको खण्डमा चाहिँ तपाईको बच्चाको मन पढाइमा लाग्छ र तपाईको बच्चाले पढिसकेका कुराहरू जुन हुन्छ त्यो कुरा सम्झिनका लागि समेत तपाईको बच्चालाई चाहिँ सहयोग गर्छ र बच्चाको स्मरण शक्तिको समेत विकास गर्न गराउनका लागि महत्त्वपूर्ण सहयोग गर्छ। त्यसैगरी अर्को उपाय रहेको छ। अर्को उपाय चाहिँ तपाईले श्री पञ्चमीको बेला सरस्वती पूजाको दिन जुन पूजा गरिन्छ त्यति बेला पूजा गरेको अक्षता लिएर आउनुहोस्। जहाँ चाहिँ सरस्वतीको पूजा गरिन्छ त्यहाँबाट चाहिँ सो अक्षता लिएर आउनुहोस्। सो अक्षता लिएर आइसके पछाडि चाहिँ तपाईँले त्यसलाई घाममा सुकाइदिनुहोस् र त्यसमा लागेको अबिरलाई चाहिँ हटाइदिनुहोस्। सो अबिरलाई हटाइसकेपछि अक्षता चामल मात्र रहन्छ, त्यसलाई चाहिँ एउटा बट्टामा राख्नुहोस् र तपाईँको बच्चालाई प्रत्येक दिन बिहान तपाईँको बच्चा उठिसके पछाडि बच्चालाई चाहिँ त्यो नियमित रूपमा चाहिँ 7 गेडाका दरले बिहानको समयमा खुवाउने गर्नुहोस्। त्यसका लागि चाहिँ तपाईँको बच्चा बिहान जब उठ्छ त्यस पछाडि चाहिँ तपाईँले आफ्नो बच्चालाई चाहिँ नुहाई धुवाई गराउन त सम्भव हुँदैन तपाईँलाई सानो बच्चालाई, त्यही कारणले गर्दा तपाईँले आफ्नो बच्चाको हात मुख हात गोडा धुवाइदिनुहोस् र बच्चालाई चोखो र सफा बनाइदिनुहोस्। र जब तपाईँको बच्चा चोखो शुद्ध र सफा हुन्छ, हातमुख धोइ आउँछ, त्यस पछाडि चाहिँ तपाईँले आफ्नो बच्चालाई चाहिँ त्यो जुन चामल जुन तपाईँले चाहिँ सरस्वती पूजाको दिन पूजा गरेको अक्षताको चामल छ त्यो चाहिँ तपाईँको बच्चाको हातमा चाहिँ 7 गेडा राखिदिनुहोस् र माता सरस्वतीलाई स्मरण गरेर त्यो बच्चालाई चाहिँ त्यो चामलको गेडा खान लगाउनुहोस्। त्यो चामलको गेडा खाँदाखेरि चाहिँ तपाईँको बच्चाले नचबाइकन निल्न लगाउनुहोस् बच्चालाई। यदि तपाईँको बच्चाले नियमित रूपमा चाहिँ जति बेला तपाईँले सरस्वतीको पूजा गरेर ल्याउनु भएको जुन अक्षता छ सो चाहिँ तपाईँको बच्चाले नियमित रूपमा चाहिँ खान्छन् यदि भने तपाईँको बच्चाको पढाइमा मन लाग्छ र तपाईँको बच्चालाई पढेका कुरा सम्झिनका लागि समेत सहयोग गर्ने हुन्छ। जस्तो तपाईँ ल्याएको अक्षता थोरै छ मान्नुहोस्, सो अक्षता चाहिँ तपाईँको सकियो यदि भने तपाईँले के गर्ने त भन्दा पुनः त्यसमा नयाँ चामल थप्ने र नयाँ चामल थपेर तपाईँले आफ्नो बच्चालाई चाहिँ नियमित रूपमा त्यो चाहिँ वर्षभरि खान दिने। यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्दै आजको यो बसाइबाट बिदा हुन्छु।